नमस्कार, कञ्चनजङ्घा 360 प्रस्तुत गर्दछ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। सिलिगुडीवासीको लागि आजको दिन महत्त्वपूर्ण बनेको छ। पश्चिम बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज वर्धमान रोडमा निर्माण सम्पन्न भएको नयाँ रोड ओभरब्रिजको औपचारिक उद्घाटन गर्नुभएको छ। यस फ्लाइओभर सञ्चालनमा आएपछि वर्धमान रोड क्षेत्रमा हुने सवारी चाप कम हुनुको साथै यात्रु, व्यवसाय तथा सर्वसाधारणहरूलाई सहज आवतजावतमा ठूलो राहत पुग्ने विश्वास गरिएको छ। यो परियोजनाले सिलिगुडीको सहरी पूर्वाधार विकासमा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ। उद्घाटन कार्यक्रममा जनप्रतिनिधि, प्रशासनिक अधिकारी, विभिन्न विभागका कर्मचारी तथा ठूलो सङ्ख्यामा स्थानीय बासिन्दाको उपस्थिति रहेको थियो। मुख्यमन्त्रीको भ्रमणलाई मध्यनजरमा राख्दै सुरक्षा व्यवस्था पनि कडा पारिएको थियो। नयाँ रोड ओभरब्रिज सञ्चालनमा आएसँगै यात्रा समस्या घट्ने, ट्राफिक व्यवस्थापनमा सुधार आउने तथा सिलिगुडीको समग्र यातायात प्रणाली अझै व्यवस्थित र प्रभावकारी बन्ने अपेक्षा गरिएको छ। दार्जिलिङमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको आयोजनामा गोर्खा दुःख निवारक सम्मेलन भवनको खेल मैदानमा शहीद दिवस श्रद्धापूर्वक मनाइयो। कार्यक्रममा माटो र जातिको निम्ति जीवन आहुति दिने शहीदहरूको सम्झनामा पार्टी अध्यक्ष मन घिसिङले शहीद वेदीमा दीप प्रज्वलन गर्दै खदा तथा पुष्प अर्पण गरी श्रद्धाञ्जली अर्पण गरे। त्यसपछि शहीद परिवारका सदस्यहरूले पनि पुष्प अर्पण गर्दै सम्मान प्रकट गरे। कार्यक्रममा आयोजक समितिको तर्फबाट शहीद परिवारहरूलाई सम्मान तथा सम्वर्धना प्रदान गरिएको थियो। कार्यक्रममा पार्टीका नेता, कार्यकर्ता र सर्वसाधारणहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। गोर्खाहरूको दीर्घकालीन मागको निम्ति सबै पार्टी एकै हुनुपर्छ भन्दै मिरिक महकुमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका अध्यक्ष प्रशान्त लामाले अपिल गरेका छन्। मुद्दा पार लगाउनुको निम्ति राजनीतिक स्वार्थलाई पर फालेर जातीय एकतालाई प्राथमिकता दिनुपर्ने उनले बताए। गोर्खाल्यान्ड आन्दोलनको शहीद परिवारद्वारा गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूको शहीद वेदीमा श्रद्धा सुमन अर्पण गर्दै श्रद्धाञ्जली अर्पण गरे। उक्त विषयमा संगठनका अध्यक्ष निरियस मुखियाले थप जानकारी दिएका छन्।
आजको दिनमा 86देखिको शहीद सुभाष घिसिङको कालदेखि लिएर विमलदेखि उपलब्धि भनेको ती अनित थापा अस्ति रिजाइन दिएको त्यही चेयर मात्रै हो। यो रियालिटी हेर्नुहोस् है। र 86मा पनि गोर्खाल्यान्ड भनेर लड्यौँ हामीले, थाप्यौँ डिजिएचसी है। र त्यस पछाडि विमल गुरुङ ज्यूको कालमा पनि धेरैवटा आन्दोलन भयो, तर लास्टमा जिटिए है। जिटिए थाप्दा नाच्दै आउनुभयो हेर्नु, शहीद भयो बिचरा। त्यो शहीदहरूको परिवारलाई के गुज्रियो होला त्यति बेला हेर्नुहोस् त है। अन्त मलाई लाग्छ यहाँनिर कमी कमजोरी हाम्रो पहिला सरकारलाई डाइरेक्ट दोष हुनुभन्दा चाहिँ नेतृत्ववर्गमा हुँदैछ है। हालैकै मात्रै हेर्नुहोस्, दिग्भ्रमित गर्ने कार्य हुँदैछ, यहाँ रोटी सेक्ने कार्य हुन्छ। आजको दिन शहीद दिवसको दिन राजनीतिक कुरा गर्नु मन थिएन, तर जे यथार्थ हो है त्यो कुरा गर्नै पर्छ है। हिजो अस्ति पनि जिटिए चिफ टिएमसीसँग संलग्न हुनुहुन्थ्यो, उहाँले रिजाइन दिएको जस्तै गर्नुभयो, सबैजनाले गर्नुभयो र हाम्रो आइजिजेफले दिएको थिएन र त्यहाँ फेरि कुर्सीको लागि भन्ने कुरा है। तर यथार्थ के हो, यो जिटिए भनेको त जिटिए 2011को एक्टले बनिएको है। यसलाई त सरकार जो घटक दल हुन्छ उहाँहरूले प्रेसर दिनुहोस् न लेजिस्लेटिभ एसेम्ब्लीमा।
सिलिगुडीको प्रमुख मनोरञ्जन स्थल सूर्यसेन पार्कको आधुनिकीकरण तथा महानन्द नदी किनारको सौन्दर्यकरणको योजनालाई अघि बढाउँदै सोमबार सिलिगुडीका विधायक तथा पश्चिम बङ्गालका पर्यटन एवं संसदीय मामिला मन्त्री शङ्कर घोषले क्षेत्रको निरीक्षण गरेका थिए। यस अवसरमा कोलकाताको निको पार्कका अधिकारीहरू पनि उपस्थित थिए। निरीक्षणको क्रममा पार्कको पूर्वाधार सुधार, नयाँ आकर्षण थप्ने तथा आगन्तुकहरूको लागि अझै उत्कृष्ट मनोरञ्जन सुविधा उपलब्ध गराउने विषयमा छलफल भएको थियो।
সূর্য সেন পার্ক তার কিছু আধুনিকীকরণ করা এবং এই আমাদের যে রিভার ফ্রন্ট, আমি যেটা ভেবেছিলাম বা আমরা সবাই হয়তো ভাবি, এই জায়গাটাকে প্রপার ম্যানেজড করা এবং আমাদের যা এনজিটির যা নিয়ম আছে সেই নিয়মের মধ্যে থেকেই যা যা সৌন্দর্যায়ন করা যায়, এর মধ্যে আমাদের গুজরাটের সাবরমতী নদীর ধারে যেভাবে তারা সৌন্দর্যায়ন করেছেন, সেটাকে মাথায় রেখে আমরা আজকে যারা নিকো পার্ক ম্যানেজ করেন তাদেরকে অনুরোধ করেছিলাম এখানে আসার জন্য। দুটো সেপারেট প্রজেক্ট হবে, একটা শুধুমাত্র আমাদের সূর্য সেন পার্কের যে এক্সিস্টিং স্ট্রাকচার, সেটাতে যে প্রাথমিক যা কথা শুনেছি তাতে বা আরও কিছু দুটো নতুন রাইড করা, অন্যান্য যা আছে এক্সিস্টিং ইনফ্রাস্ট্রাকচার তার সাথে আরও দুটো রাইড তৈরি হবে। হ্যাঁ।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टको नेतृत्वहरूले शहीदहरूलाई श्रद्धाञ्जली चढाए। गोर्खाल्यान्ड आन्दोलनमा शहीद भएका ती वीर शहीदहरूको स्मरणमा आज पहाड तराई डुवर्स लगायत अन्य विभिन्न क्षेत्रहरूमा शहीद दिवस पालन गर्ने कार्य सम्पन्न भयो। यसै क्रममा कालिम्पोङको शहीद वेदीमा गोर्खाल्यान्ड आन्दोलनको शहीदहरूलाई स्मरण गर्ने कार्य सम्पन्न भयो। यस अवधि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको नेतृत्वहरू श्री भेनोर बेटो लेप्चा, श्री त्रिभुवन राई, लेहेन्डुप ग्याल्पो छिरिङ लेप्चा लगायत अन्य सदस्यहरूले शहीद वेदीमा खदा चढाएर शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरे। सन् 1986 को गोर्खाल्यान्ड आन्दोलनको क्रममा आज 27 जुलाईकै दिन कालिम्पोङमा पुलिसको गोलीले कमसेकम 13 जना शहीद भएका थिए। भारतीय गोर्खा परिसङ्घद्वारा दार्जिलिङ नगरपालिकाको परिसरमा शहीद दिवस पालन गरिएको जानकारी प्राप्त भएको छ। विगत 1986 सालको गोर्खाल्यान्ड आन्दोलनकालमा माटोको निम्ति ज्यान गुमाएका शहीदहरूको सम्झना स्वरूप प्रत्येक 27 जुलाईको दिन गोर्खाहरूले शहीदहरूको स्मरण गर्ने गरिन्छ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको तर्फबाट पनि सहरको विभिन्न हिस्साहरूमा पोस्टरिङ साथै शहीद दिवस पालन गरेको जानकारी प्राप्त भएको छ। दार्जिलिङ रेलवे स्टेसनदेखि आज शहीदहरूको सम्झनामा र्याली सम्पन्न भएको थियो, जुन र्याली पछि गएर गोर्खा दुःख निवारक सम्मेलन भवन खेल मैदानमा शहीद दिवस कार्यक्रमको रूपमा पालना गरियो। आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।